नमस्कार, तपाईँले देखिराख्नु भएको छ प्रतिनिधि सभामा राष्ट्रपतिको आगमन भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
निकै भव्य स्कर्टिङ छ, घोडासहितको सवारी छ। सम्माननीय राष्ट्रपतिको आगमन आज संसद भवन हामी देख्न सक्छौँ।
राष्ट्रपतिलाई स्वागत गर्नका लागि यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। प्रतिनिधि सभा सभामुख डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष
संसद भवनमा
नयाँ संसद
लगायत
राष्ट्रपति यसरी
भवनमा
यतिखेर
नै सिंहदरबारको
नयाँ जनप्रतिनिधिहरूको बीच
यो भव्य स्वागत
मुख्य संसद
राष्ट्रपतिको आगमन
भइराखेको दृश्य हामी तपाईँलाई
भवनसम्म
हुँदैछ।
देखाइरहेका छौँ। आज प्रतिनिधि सभा र राष्ट्रिय सभाको
राष्ट्रपतिलाई सेनाले
राष्ट्रपति,
संयुक्त बैठक बस्दैछ।
यसरी घोडचडी मार्फत स्कर्टिङ गरेर ल्याएको छ।
तपाईँले राष्ट्रपतिको सवारको दृश्य देखिराख्नु भएको छ।
राष्ट्रपति एउटा
राष्ट्रिय सभाका अध्यक्षदेखि लिएर यहाँको सदस्य तपाईँले यो गाडीमा देखिराख्नु भएको छ, जुन चाहिँ नेपालको
राष्ट्राध्यक्ष सवार हुने गाडीमा आउनु भएको छ। निशान छाप भएको यो गाडी, जुन गाडी पहिला राजाले चढ्ने गर्दथे, राजाले प्रयोग गर्ने गाडी यति बेला राष्ट्राध्यक्षको हैसियतमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले प्रयोग गरिराख्नु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल अहिले संसद भवनमा आइपुगेका छन्, तपाईँले देखिराख्नु भएको छ। अहिले संसद भवनबाट यो दृश्य तपाईँमा हामीले प्रस्तुत गरिरहेका छौँ। आज संसद भवनमा राष्ट्रपति आउने भनिसके पश्चात यहाँको सुरक्षा व्यवस्थादेखि लिएर यहाँको सर्दी सजावट धेरै कुराहरू परिवर्तन गरिएको हामीले देख्न सक्छौँ र अहिले
अब उहाँको सम्मानमा नेपाली सेनाले सलामी अर्पण गर्नेछ।
दर्शकवृन्द, हामी देख्न
राष्ट्रपतिज्यू
राष्ट्रपति
सक्छौँ संसद भवन अगाडि
गाडीबाट
रामचन्द्र
सम्माननीय
बाहिर ओर्लिनु भएको
पौडेलज्यू
राष्ट्रपति रामचन्द्र पौडेलको आगमन।
छ, प्रवेश गर्नुभएको छ।
आफ्नो गाडीबाट बाहिर आउँदै हुनुहुन्छ। सभामुखज्यूले
रामचन्द्र पौडेल
सभामुख
नमस्कार गरेर
सवार गाडीबाट बाहिर ओर्लिनु भएको छ।
डीपी अर्याल र राष्ट्रिय सभा अध्यक्ष
लिएर स्वागत गर्दै गरेको दृश्य पनि तपाईँमाझ देखाइरहेका छौँ।
हामी देख्न सक्छौँ राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभाको सभामुखले
राष्ट्रिय सभाका अध्यक्ष
दुवैजनाले
दुवैजनाले उहाँ राष्ट्रपतिलाई स्वागत गर्नुभएको
ज्यूले पनि
सम्मान गर्नुभएको
छ।
तपाईँले माझ देखिराख्नु भएको छ।
छ र उहाँ
यहाँबाट सलामीको लागि नेपाली सेनाको टोली तैनात गरिएको छ।
प्रवेश गर्दै हुनुहुन्छ। अब यहाँबाट उहाँले सलामी गर्नुहुनेछ।
अब राष्ट्रपतिको नाममा सलामी अर्पण गर्ने कार्यक्रम रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ।
सलामी ग्रहण गरेपछि प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्नुहुन्छ।
अहिले हामीले संसद भवन सिंहदरबारबाट यो दृश्य तपाईँमाझ हामीले देखाइरहेका छौँ। सँगसँगै सभामुख जीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष, कानुन न्याय तथा संसदीय मामला मन्त्री सुनिता गौतम गाडीमा बसेको यति बेला रामचन्द्र पौडेलज्यू तपाईँले देखिराख्नु भएको छ। सलाम गरेर
सलामी अर्पण गरिरहेको
नेपाली सेनाको टुकडीले
सलामी।
यो दृश्य
राष्ट्रपतिको सलामी अर्पण गरेको छ।
देखाइरहेका
राष्ट्रपति सलामी अर्पण गरेको छ।
छौँ।
सलामी गर्नुभएको छ। साथै सभाका सभामुख जीपी अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल।
राष्ट्रिय कर्मचारी
आज संसदको दुवै सभालाई राष्ट्रपतिले सम्बोधन गर्नुहुनेछ।
यही गाडीमा हुँदै स्कर्पियोमा रवि लामिछाने भित्र एकदमै फुर्तीका साथ प्रवेश गर्नुभएको छ रवि लामिछाने।
छोडिसकेपछि अझ राष्ट्रिय चर्चा बढ्दो छ रवि लामिछाने।
यही गाडीमा संसद भवनमा आउनुभएको छ।
भर्खरै
प्रवेश गर्दै
प्रस्थान गरिरहेको छ।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले
प्रवेश गरिसकेको
उपराष्ट्रपतिज्यूको आगमन भएको छ।
संसद भवन प्रवेश गर्दै हुनुहुन्छ। अबको नाम साहेब आज प्रवेश गरिसकेपछि अबको केही मिनटमा सम्माननीय राष्ट्रपति
अब यसपछि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको सवारी हुनेछ।
राष्ट्रपति
राष्ट्रिय सभा र प्रतिनिधि सभा।
रामचन्द्र पौडेल
राष्ट्रिय सभाका अध्यक्ष देख्न सकिन्छ।
सभामुख तर्फबाट आगमन भएको दृश्य देखाइरहेका छौँ।
राष्ट्रिय सभाका अध्यक्ष दुवै सदनको का लागि आइसक्नु भएको छ राष्ट्रिय सभाका अध्यक्ष देख्न सकिन्छ। त्यसै गरी राष्ट्रिय सभाका अध्यक्षसँगै
राष्ट्रिय सभाको
देख्न सक्छौँ आजको राष्ट्रपति सम्बोधन गर्ने बैठकमा चाहिँ सहभागी हुनका लागि आगन्तुक देख्न सकिन्छ, जुन भर्खरै चाहिँ निर्वाचित हुनुभएको छ। त्यसै गरी
सभापति सम्बोधन गर्दा
सभामुख।
आज
निकै सहज पर्छ संसद परिसरमा आज।
प्रधानमन्त्री पनि आएका छन्। कुनै विज्ञान दिनुपर्ने
संसदीय भवन सिंहदरबारभित्र संसदीय भवनमा आज दुवै सदन राष्ट्रिय सभा सदन संसदीय दलको सदनको संसदीय भवन अगाडि आज राष्ट्रपति रामचन्द्र पौडेलले संसदीय गृहमन्त्री सुदन गुरुङ
प्रवेश गर्नुभएको छ।
सङ्कट भएको बेला बिजुली गाडी
विभिन्न मन्त्रीहरू।
छ एउटा अनुभव सँगाल्ने पहिलो बैठक भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सभापतिजीले जुन हिसाबले सबैलाई सम्बोधन गर्नुभयो र जसरी हामी दुई तिहाई नजिक भए पनि हामी सबै दलहरूलाई समेटेर लग्छौँ र सबैजनाको घोषणापत्र
होइन, छोटोमा छोटो प्रतिपक्ष दल तपाईँहरूमाथि आरोप आउन मान्छे 2 मिनट
के ठेल्यो क्या त्यसरी?
या फेरि होइन दुवैजनाले बोल्नु।
भाइ, कस्तो ठेल्यो क्या यो मान्छेले?
जो प्रतिपक्ष दलले तपाईँहरूमाथि आरोप लगाएको छ, यो सरकार विदेशी सरकार हो, हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीलाई तत्काल रिहा गर लगायतका विषयवस्तु उत्थान गर्नुभएको छ। आज पहिलो बैठकमा यस्तो खालको विरोध या प्रतिरोध, के जवाफ छ तपाईँहरूसँग?
पहिला पहिला नेपालको राजनीति कमजोर अवस्थामा पुग्ने कारण चाहिँ के भयो भने, तपाईँलाई एउटा कुरा तपाईँहरूलाई थाहा छ, जब कुनै पनि देशले आफ्नो अस्तित्वको परिचय पाउन थाल्यो, कुनै पनि भूभागलाई देश भनिन थाल्यो, त्यो क्रममा हामी 21औं देश हौँ। लगभग 200 भन्दा धेरै देशमध्ये हामी 180वटा देशभन्दा पुरानो हौँ, होइन?
अलिकति तल राख्नु न यार, अगाडि खेलेर गए पनि मुखमा त हाल्ने होइन नि।
तर संस्थागत अभ्यास नभएको कारणले गर्दा, इन्स्टिट्युसनहरू बिल्ड नगरेकोले गर्दा, इन्स्टिट्युसनल मेमोरीहरू नराखेकोले गर्दा आज हामी एकदमै पछाडि परेको छौँ। र त्यसको पहिलो कारण चाहिँ यस्तै अभिव्यक्तिहरू हो। आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त?
छुनु आयो।
त्यो स्वीकारोक्ति 76 जनाको हत्या, नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नु भएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ। त्यसैले
एकैछिन बोल्न दिन्न दिदी, दिदी।
यसमा हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भनिदिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ। मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु।